Hello everyone, welcome to next mini vlog. I hope हजुरहरू पनि सन्चै नै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। मेरो दिनको सुरुवात चाहिँ अब यसरी हुन्छ। आज चाहिँ बिहानदेखि पानी आएको थियो, त्यसैले आज चाहिँ हामी मकै खोल्साउनेतर्फ लाग्यो। मम्मीले चाहिँ भित्रतर्फ काम गर्दै हुनुहुन्थ्यो, त्यसैले मैले चाहिँ अहिले एक्लै खोल्साउनतर्फ लागेँ। भान्सामा खाना पनि पकाउनु पर्यो, बाहिरको काम मात्र गरेर त भएन। काम गर्दै थिएँ, एकैछिन अङ्कल पो आउनुभयो अनि अङ्कललाई पनि एकछिन बस्नु, मैले चाहिँ भिडियो गराइदिएँ पो भन्न थालेँ। अङ्कलले चाहिँ मलाई आज छिटो काममा पुग्नु हो भनेर छिटो छिटो पो जानुभयो। मैले चाहिँ भिडियो गराउनु लागेको पनि आज डे 19 पो पुग्यो, तर कति छिटो पुग्यो भनेर थाहै भएन। धेरैजनाले चाहिँ गाउँमा बसेर पनि कति दुःख गर्छौ भनेर कमेन्ट गर्नुभएको थियो अनि हजुरहरूको कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद। काम जहाँ बसेर भए पनि गर्नुपर्छ, कामले चाहिँ गाउँ सहर भनेर कतै पनि छोड्दैन। सहरमा चाहिँ अलि सहज काम होला, तर गाउँघरमा चाहिँ कठिनै हुने गर्छ। मेरो भिडियो चाहिँ धेरै साथीहरूले कुरेर बस्नुभएको भेटाएँ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सकेसम्म म भिडियो पनि डेली नै पोस्ट गर्नेछु। म आज जहाँ छु जे छु, आज म हजुरहरूको साथ सपोर्ट मायाले नै गर्दा यहाँसम्म पुग्न सफल भएको छु। आजको दिनमा मलाई हजुरहरूले सम्झिनु भएको छ, भोलिको दिनमा म हजुरहरूलाई सम्झिनेछु। मम्मीले चाहिँ बाहिर सिमेन्टमा चाहिँ चिसो हुन्छ भनेर भित्रबाट पो खोल्सन थाल्नुभयो। गाउँघरमा चाहिँ जति नै दुःख गरे पनि दुःख गरेको काम चाहिँ कहिल्यै उठ्दैन, तर दुःख गर्नु पनि छोड्नु हुँदैन। मिहिनेतको फल सधैँ मिठो नै हुने गर्छ। धेरै साथीहरूले चाहिँ अब पढ्नको लागि कहिलेबाट आउने हो भनेर म्यासेज पनि गरेको थिए अनि म चाहिँ अब एक दुई दिनमा चाहिँ घरबाट पढ्नको लागि हिँड्नेछु। फाइनल्ली हामीले मकै खोल्साएर पनि सकिसक्यौँ। हजुरको गाउँघरमा चाहिँ टोल टोलमा चाहिँ कपाल किन्न आउँछ होला अनि मेरो घरमा चाहिँ धेरै नै कपाल छ। हजुरहरूलाई पनि कपाल चाहिन्छ भने सम्पर्क गर्नुहोला। यसलाई कपालभन्दा पनि राम्रो भाषामा विग भनेर चिन्न सकिन्छ। म चाहिँ अझै 22-25 वर्षपछि चाहिँ यस्तै नै हुनेछु, मेरो कपाल पनि यस्तै नै हुनेछ अनि म पनि यत्तिको बुढो हुनेछु। हजुरहरूले पनि बालकपनमा यस्तो को कोले गर्नुभयो? त्यसपछि म चाहिँ मकैको पोक्सर हटाउनेतर्फ लागेँ। मकैको पोक्सर हटाएर म चाहिँ फेरि मकै छोडाउनेतर्फ लागेँ अनि मकै चाहिँ किराले खाइसकेको थियो अनि त्यसैले मकै चाहिँ छिटो छिटो छोडाउनु पर्ने थियो। मकै खोल्साउन चाहिँ सजिलो नै थियो, तर मकै छोडाउन भने चाहिँ धेरै नै कठिन थियो। मम्मी र म भएर चाहिँ छिटो छिटो मकै छोडाउनेतर्फ लागियो। हजुरहरूलाई पनि गाउँघरमा मकै छोडाएको धेरै नै याद छ होला अनि हजुरहरूले चाहिँ को कोले मकै छोडाउनु भयो त्यो चाहिँ कमेन्ट गर्नुहोला। मकैलाई पिसेर आँटो गराएर खानु पनि धेरै नै मिठो हुने गर्छ। दुईजना भएकोले मकै छोडाउन पनि सहजै भयो, किनभने मम्मी र म चाहिँ कुरा गर्दै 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 मकै छोडाउनेतर्फ लागियो। मकै छोडाउँदा छोडाउँदै साह्रै नै दौ भएको थियो, तर के गर्नु, मकै चाहिँ छोडाउनु नै पर्यो। मकै छोडाउँदा छोडाउँदै कति हात दुख्छ भन्ने त हजुरहरू धेरैले बग्नु भएको छ होला, तर मलाई पनि धेरै नै दुखेको थियो। हात दुखेर पनि के गर्ने, तर मकै चाहिँ हामीलाई छिटो छिटो छोडाउनु नै थियो। अरू बेला भएको भए त अरू मान्छे पनि आउँथ्यो होला, तर काम गर्ने भनेपछि कोही आउँदैनन्। त्यसपछि म चाहिँ चिया पकाउनुतर्फ लागेँ। चिया भनेपछि चाहिँ मलाई साह्रै नै मिठो हुने। हामी चिया खाने बेलामा चाहिँ हामी धेरै नै जम्मा भएका थियौँ, किनभने दिदीहरू चाहिँ पारी पसल गएर आउनु भएको थियो। त्यसपछि म चाहिँ छिटो छिटो चिया पकाइदिएर दिदीहरूलाई दिनेतर्फ लागेँ। मैले चाहिँ चिया धेरै नै मिठो गर्ने गर्छु, त्यही भएर हजुरहरू पनि मेरो गाउँमा आउनु भने मेरो चिया खान नभुल्नु होला। चिया पनि छिटो छिटो खानुपर्ने, किनभने मलाई चाहिँ अझै मकै छोडाउनु थियो। हजुरहरू पनि को कोलाई चिया मनपर्छ भन्नुहोला। हाम्रोमा चाहिँ दुध थिएन, त्यही भएर हामी चाहिँ चिया रातो खाने गर्छौँ। म चाहिँ चिया खाएर पनि सकिसकेँ। म चाहिँ त्यसपछि घर त गराउनेतर्फ लागेँ। मैले चाहिँ हजुरहरूलाई यो घरमध्ये पनि एउटा रहस्य बताउन चाहन्छु। मैले चाहिँ यसमा दुईवटा घर गराएको छु अनि हजुरहरू पनि देख्न सक्नुहुन्छ। घर जति नै ठुलो भए पनि ठुलो घर पहिले नै ढल्ने गर्छ, त्यही भएर झुप्रै नै प्यारो। हजुरहरूले पनि धेरै मध्येले बालकपनमा यसरी घर चाहिँ गराउनु नै भएको होला। बाई बाई गाइस, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। यसरी साथ सपोर्ट माया गर्न चाहिँ नछुटाउनु होला।